डेस्टिनेसन किन चलाउनु भएको?
चला छैन हजुर।
508 रुपियाँ उठ्यो यहाँ।
मोबाइल अरूले चलाइरहेको हो क्या।
अनि यहाँ 508 रुपियाँ उठ्यो पैसा, के गर्ने?
508 रुपियाँ उठ्यो।
अँ ल 508 रुपियाँ उठिरहेछ। त्यो कसले चलाइरहेछ भन्नु त, त्यसलाई फोन गर्नु त, किन त्यो त्यस्तो गरेको सोध्नु त। ए ल म यहीँबाट काट्छु, मलाई 10 पनि दिनु त। ए आइया मेरो लुकिङ ग्लास। मान्छेले गर्लफ्रेन्डको अनुहार बचाउँछ, आफूले चाहिँ आफ्नो बाइकको लुकिङ ग्लास बचाउनु परेको छ। यो जिन्दगी कोहीलाई घरसम्मै लिन जानुपर्ने हुन्छ। साँच्ची भनेको मिल्ने भए त त्यो रुमसम्म नि बाइक छिराउनु मिल्ने भए नि बोलाउँथ्यो होला जस्तो लाग्छ हौ। डिस्काउन्ट छैन रहेछ, 120 भएछ ल। 120, 120। ए हुन्छ हवस्, thank you. 82 रुपिजको प्यासेन्जर खोइ त यार, चोकमै भन्दा अँ चोकमै छु भन्थ्यो, भन्न चाहिँ। 80 रुपियाँ दिन्न। ए हस् धन्यवाद। ल यो राइड जम्मा 82को थियो, मैले चाहिँ 80 रुपिसमा आएको थिएँ होइन, तर मलाई उल्टो 20 रुपियाँ बढी टिप्सतिर जानुभयो भनौँ न, 18 रुपियाँ टिप्सतिर जानुभयो होइन। कतिको गाह्रो हुँदो रहेछ चाइनिज भाषा?
हजुर, गाह्रो त के भन्नु, गाह्रो त गऱ्यो भने त सक्छ, तर त्यो चाइनिज भाषाले इङ्ग्लिस भाषाको हुन्छ नि, त्यो चाहिँ रेपै बलात्कारै गर्छ भने।
कतिको गाह्रो हुँदो रहेछ?
प्लस इङ्ग्लिसको यस्तो सेन्टेन्स हुन्छ जस्तै हामीले आए त्यो एउटा यङ थियो।
मैले पढ्यो भने त प्योर पागल हुने रहेछ। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज पनि पठाउ इन्ड्राइभ भ्लग नै हो। अनि के कमाइ हुन्छ कति कमाइ हुन्छ भन्दा पनि आज चाहिँ के के हुन्छ कस्तो हुन्छ भन्ने टपिकमा चाहिँ भिडियो बनाइदिउँ न होइन। कति कमाएको भिडियो मात्रै बनाउनु, हुन त कमाएको भिडियो पनि एड त हुन्छ, त्यही पनि यसो हल्का प्यासेन्जरहरूसँगको गफ रमाइलो हाल्छु है आज चाहिँ। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने एकैछिन है म टाइम देखाउँछु। 11 बजेर भनेपछि 12 बज्यो भनौँ न। अनि फर्स्ट अफ अल म चाहिँ यहाँ पेट्रोल पम्पनिर आएको छु क्या। आज बाइकमा पेट्रोल छैन हौ, पेट्रोल पुरै 92 किलोमिटर रिजर्भमा गुडिसकेको छ होइन। जस रेडरमा चाहिँ ढुक्क हुन्छ क्या, तपाईँ 70-80 चाहिँ ढुक्क भएर चलाउँदा पनि केही फरक पर्दैन होइन। मेरो त 90 नै पुगिसक्यो, 92 पुगिसक्यो क्या, पुरै रिजर्भमा हो। अब चाहिँ तेल आज सायद 1600-1700 भन्दा माथिकै तेल जान्छ होला मेरो विचारमा होइन। अब फर्स्ट अफ अल चाहिँ तेल हालौँ है त। अब अनलाइनै बस्थ्यौँ न त होइन, अनलाइनै बस्थ्यौँ है त, तेल हाल्दा हाल्दा अनलाइन बस्थ्यौँ। फुल आइया मेरो लुकिङ ग्लास। मान्छेले गर्लफ्रेन्डको अनुहार बचाउँछ, आफूले चाहिँ आफ्नो बाइकको लुकिङ ग्लास बचाउनु परेको छ। यो जिन्दगी ठोकिनलाई भनेर यस्तरी बचाउँछ नि। फुल फुल बास राइड आयो राइड। ल आइसेप पनि हालिदिउँ, यतै ढुक्क हाल्नु, खत्रै जान्छ तेल आज। भयो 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 भयो। 10 लिटर भनेपछि 171 कति भयो? 1710। 1000 15 16 17। यहाँ राइड आइसक्यो, फोन गरेर नै राइड क्यान्सल हुन्छ। दाइ यो गर्नु त 1710। हजुर लोकेसनमै हुनुहुन्छ? ए ल म लोकेसनमा त्यही 3 मिनटमा आइपुगेँ है त। हस् ल तेल हाल्दा हाल्दै ठ्याक्कै राइड पनि आयो होइन। अनि आज चाहिँ मेरो पठाउको यो फर्स्ट राइड हो। अनि फर्स्ट राइड अब लिन गइहालौँ न त होइन। अनि बाइकको किलोमिटर फर्स्ट अफ अल अब 0 बनाइदिउँ है त। ल 0 भयो, यो ठिक छ, यो ठिक छ, यो ठिक छ। ल लिन जानु पनि चाहिँ कति किलोमिटर टाढा छ भने, ल लिन जानु पनि चाहिँ 700 किलोमिटर रहेछ है त। ल ठिकै छ, फर्स्ट अफ अल प्यासेन्जर लिन जाऊँ होइन। ल आजको मेरो फर्स्ट राइड चाहिँ यहीँनिर त देखाएको छ, तर प्यासेन्जर कता छ भन्दा पनि खै त प्यासेन्जर त छैन त। उता तिनकुने होइन? हजुर बस ठ्याक्कै तिनकुने कहाँनिर हो?
अब त्यहाँ हिँड्नु न, अनि म भन्छु। त्यो सितार ब्याङ्क छ नि, त्यसको गल्लीभित्र है, त्यहाँ
ए हजुर, ए ल ल ल हस्। त्यो सानो गल्लीमा है क्या?
हो, सानो गल्ली त होइन,
ए त्यहाँनिर त्यो सानो गल्ली पनि रहेछ नि त नि।
खै त्यहाँ म कति भयो।
लिन जाने बेला मात्रै हो, पुऱ्याउनु जाने बेला त प्रायः प्यासेन्जरलाई नै थाहा हुन्छ क्या।
ए थाहा हुन्छ है।
लिन चाहिँ अलिकति समस्या हुन्छ, लिइसकेपछि त सोधेर भए पनि गइन्छ नि त।
अँ अँ, फेरि पुग्ने बेला अलिक ढिलो भयो भने क्यान्सल गरिदिने हुन्छ है, त्यही
अँ त्यही भने त्यही पीडा लाग्छ हौ सबैभन्दा, सबैभन्दा पीडा त्यही लाग्छ, अरू त केही लाग्दैन। त्यो आफ्नो मिस्टेकले गर्दाखेरि हुन्छ नि त।
फेरि एज अ प्यासेन्जर पनि कहिलेकाहीँ यस्तो ढिला भइरहेको हुन्छ आफूलाई होइन, अनि त्यो पनि गाह्रै हुन्छ क्या आफूलाई पनि।
हजुर
एज अ प्यासेन्जर मैले कुरा गर्दाखेरि के क्यान्सल गर्न मन लाग्दैन, किनभने आधी बाटो आइसकेको हुन्छ, आफूलाई फेरि पुग्न परिरहेको हुन्छ कहीँ, अनि मैले पनि कतिचोटि त क्यान्सलै गरिदिन्छु क्या।
अँ अब यस्तो हो। हजुर अँ त्यो अब मिस्टेक, अब राइडरकै मिस्टेक भएर क्यान्सल भयो भने त केही लाग्दैन, तर अब हुन्छ नि कहिले कहिले त प्यासेन्जरको पनि त रङ लोकेसनहरू हुन्छ नि त नि।
हुन्छ यहाँ बिग मार्ट कता रहेछ एकचोटि सोधौँ ल।
ए बिग मार्ट उयो तलपट्टि छ होला, एकैछिन म सोधिदिन्छु। यहाँ तल छ जस्तो लाग्थ्यो, अलिकति तल, अलिकति तल, अलिकति, ए यहाँ तल होला, यो यता साइडमा छ जस्तो लाग्थ्यो।
ए यहीँ रहेछ।
यहाँ यसो यहीँ हो कि कहाँनिर हो?
अँ यहीँनिर होला, म एकचोटि उसलाई गर्छु यहीँ।
ल साइडमा क्युआर हो, 222 भयो, भइसक्यो भइसक्यो। ए हुन्छ हस्, thank you. ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो राइड चाहिँ 222 रुपियाँको थियो, 222 रुपियाँ नै पायो। हुन चाहिँ जम्मा 217 रुपियाँको राइड थियो होइन, अलिकति चोकसम्म थियो। अनि त्यहाँबाट चाहिँ यो हामी यताउता लोकेसन नमिलेको भएर चाहिँ 222 रुपियाँ आएको है त। ल म चाहिँ 220 रुपियाँ मात्रै लिन्छु, धेरै चाहिँ लिन्न। 200 ल 20 रुपियाँको त नोटै रहन्छ यार, हेर न यहाँ। ल मसँग चाहिँ 20को नोट चाहिँ रहेनछ, ठिकै छ। ल अब हेरौँ सेकेन्ड राइड चाहिँ फेरि कताको लाग्छ, अनि पछि अपडेट है त। र फाइनली सेकेन्ड राइड आइसकेको छ, झन्डै स्ट्यान्ड लगाएको थियो, झन्डै यता पल्टेन होइन। ल अहिले चाहिँ 65 रुपिसको राइड आएको छ, सेकेन्ड राइड है। अनि योभन्दा अगाडि पनि 68 रुपियाँको राइड चाहिँ आएको थियो, के भयो भने चाहिँ उहाँले आफै क्यान्सल गरिदिनु भएछ क्या। ठिकै छ, म त फेरि क्यान्सल गर्ने मान्छेलाई त म केही पनि भन्दिनँ क्या। लिन जाँदाखेरि पुग्न आँट्यो भने त म केही नभन्ने मान्छे, झन् लिन नजाँदाखेरि राइड आएर क्यान्सल भन्नु झन् के भन्नु र, केही पनि भन्दिनँ, धन्यवाद भन्छु। त्यस्तो बुझ कि प्यासेन्जरहरूलाई होइन, प्यासेन्जरहरू कोही चाहिँ अब ठिकै हुन्छ, कोही चाहिँ अब यस्तै हो क्या। र अनि आज धेरै कमाउँदिनँ होला, सायद 2000 चाहिँ कमाउँछु कि भन्ने आश चाहिँ राखेको छु। अब हेरौँ कमाइ हुन्छ हुँदैन, टिपमा भर पर्छ है कमाउने कुरा चाहिँ, अब टिप कतिको लाग्छ भन्ने कुरो। अनि म चाहिँ जहिले फेरि मोबाइल चलाएर बसिरहन्छु क्या अचेल, मलाई एकदम सोसियल मिडियामा चाहिँ एक्टिभ भइरहनु मन लाग्छ क्या। त्यही भएर मलाई खासै अचेल मेरो कमाइहरू त्यस्तो धेरै चाहिँ भएको छैन, कमाइहरू एकदम घटिरहेको छ, तपाईँहरूले नोटिस पनि गर्नुभयो होला। र हाम्रो प्यासेन्जर उहाँ मैले देखिसकेको छु।
चढौँ।
चढौँ चढौँ, मास्कले हाम फाल्यो नि,
हजुर।
मास्कले हाम फाल्यो क्या तल। ऊ यहीँ नजिकै रहेछ है,
अँ, नजिकै नै निस्किन्छ त।
यता निस्किन्छ तलबाट जाने। ल ओके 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 ओके,
त्यहाँ।
यहाँ साइडमा रोकिँदा हुन्छ ल।
यहीँ हो, एकैछिन अलिकति अगाडि रोकिदिन्छु त। ल आइया एकैछिन ल, 40 रुपियाँ भयो। हस् thank you. कता बज्यो तपाईँकोमा? बजेको होइन बजाएको पो हो, त्यो त म त कहाँ बजेछ भनेर इन्ड्राइभ मात्रै बज्छ। तपाईँ भर्खर सिभिल हस्पिटलबाट तपाईँ आयो होइन? ए तपाईँ आयो, ए 40 रुपियाँको राइड लिएर आयो, 80को? कहाँबाट? सिभिल हस्पिटल हो? म नि सिभिल हस्पिटलबाटै आएको त, जम्मा मेरो त 90 रुपियाँ मात्रै उठाएको थियो त। ए त्यही त म दिएन।
90 मात्रै उठाएको थियो, 90 उठाएको थियो, त्यो पनि 50 रुपियाँ डिस्काउन्ट रहेछ। होइन डिस्काउन्ट त केही फरक पर्दैन, डिस्काउन्ट त त्यहाँ घटी नै हाल्छ। ए अफलाइनमा पो आउनुभयो, फाइदा भएछ त।
150मा आयो म।
कति कमाउनु भयो?
त्यही 14-15।
कति बजीदेखि?
म त्यही 8 बजी हो।
अनि 220ले भ्याउँछ त?
अरूभन्दा अलिक कम हुन्छ त्यही हो।
अँ त्यही त नि, अब हाम्रो किनभने 50 दिन्छ, 45 50 दिन्छ, तपाईँहरू कति दिन्छ?
तर यो बाइक चाहिँ चाँडै बिग्रिने रहेछ यार। नयाँ नयाँ बाइक मलाई तानेर लैजाएको देख्छु म त्यहाँ।
मेरो 54,000 कुद्यो।
54,000।
एकचोटि बिचमा क्र्याङ्कको प्रब्लम आयो, अरू केही पनि भएको छैन। पुरानो अहिले नयाँ नयाँको चाहिँ अलिकति प्रब्लम छ जस्तो लाग्छ मलाई नि यो बाइक नयाँमा चाहिँ प्रब्लम छ।
नयाँ बाइकै घिसारेर लगिरहेको।
मैले नि बिग्रेको देखाएको छ धेरै। अब धेरै बन्यो, धेरै बनायो यिनीहरूले, त्यही भएर त्यो भयो कि।
बेच्न लाग्छु अब।
ए
मेरो 40,000 परेछ।
यहीँ छ। अघि पठाउ इनड्राइभ मात्रै बच्छ भन्दै थियो त, पठाउ बज्यो त नि।
मैले पठाउँ मात्रै हो।
ए पठाउ मात्रै हो? ए कति हान्नुभयो?
सक्छु भने
ए त्यही भएर तपाईँकोमा राइड दिँदा म भर्खर टिन्टे हानेर मलाई नदिए हो। त्यस्तो हुन्छ कि जसले गर्छ नि उसलाई दिन्छ कि राइड।
त्यसले अब 8 9 हुन्छ।
9 भनेपछि अब 10%। ल हाम्रोमा नि राइड आयो, 120को राइड आयो है त, 120को राइड। ल आउँछ, किन नआउनु र? तपाईँ हो?
हजुर हजुर।
तपाईँ हो? अनि लोकेसन त पारी थियो त।
होइन पारी चाहिँ म आकाश पुल चढेर आएको थिएँ, त्यो यता वारे आउँछु भनेको।
ए म उतै थिएँ नि, म उतैबाट घुमेर आएको नि, माथि बालकुमारी पुल घुम्नु पऱ्यो, न त यताबाट जान मिल्थ्यो नि त।
ए अँ अँ हान्यो होइन।
ठिकै छ, भइहाल्यो त। ए कति धेरै गाडी हो, यताबाट जाउँ।
मैले जुन लोकेसन राखेको थिएँ त्योभन्दा अलिक वरै हो है, लोकेसन अलिक चेन्ज भएछ।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। जानु भने चाहिँ यताबाट यतै हो नि होइन?
हजुर
ए ल ठिक छ। के यहीँ कोरियनमै आउनु भएको थियो क्या हो?
हजुर।
यहीँ कोरियाकै लागि आउनु भएको थियो क्या हो?
ए होइन होइन।
ए बस्ने चाहिँ यतै बस्नुहुन्छ?
हजुर यही घर हो।
ए अँ त्यसको पछाडिपट्टि देखाइरहेको थियो लोकेसन।
ए तपाईँ अघि त्यहीँ थिएँ म।
कोहीलाई घरसम्मै लिन जानुपर्ने हुन्छ।
अँ
साँच्ची भनेको मिल्ने भए त त्यो रुमसम्म नि बाइक छिराउनु मिल्ने भए नि बोलाउँथ्यो होला जस्तो लाग्छ हौ।
होला त्यस्तै होला।
कोही आएर बसिदिन्छ जस्तै हो। दाइ घर चाहिँ कता पऱ्यो?
अँ त्यही हो, अघि भर्खर देखाएको।
ए म त यहीँकै लोकल हो।
अँ
ए यता त बाटै बनाएर हिँड्छ है।
अँ यो पिच हुन लागेको छ, अस्ति भर्खर त पाइप हाल्दै थियो यता।
ए त्यो भने चाहिँ पाइप चाहिँ हालिसक्यो, ठिक गरेछ।
अँ अबको एक महिनासम्म त पिचै हुन्छ होला यो।
फिज भए त राम्रै हो है।
ए
ए घरको बस्ती यहीँनिर यहीँ रोकिदियो है त।
यतै हो यतै हो। अँ यहीँ हो।
120 डिस्काउन्ट छैन रहेछ, 120 भएछ ल। 120 120।
130 लिनु है।
ए हुन्छ हवस्, thank you. 10 रुपियाँ टिप्स, ल ठिक छ। 10 रुपियाँ टिप्स पायो, 10 रुपियाँ टिप्स। ल इमाडोलको भित्रपट्टि आएको छ है। यहाँबाट चाहिँ राइट अलि नपाउला नपाउला जस्तो लागिरहेको छ मलाई चाहिँ है, त्यही भएर अलिकति तल जान्छ। हेरौँ जाँदा जाँदै के गरी राइड आयो भने त झनै राम्रो हो होइन। मैले राइड कति बजी सुरु गरेको थिएँ यार? 12 बजी राइड सुरु गरेको थिएँ। अहिले अब 2 बजे भनौँ न, 1 बजेर चाहिँ 51 मिनट गयो होइन, 2 नै बजे भनौँ न। अहिलेसम्म चाहिँ मेरो पठाउमा मेरो 4वटा राइड कम्प्लिट भयो होइन। जे होस् पठाउको कमिसन तिरेर चाहिँ मैले 292 रुपियाँ कमाएको छु। अनि 10 रुपियाँ टिप्स, 10-15 रुपियाँ जति चाहिँ टिप्स पाएको छ भनौँ न, 15 रुपियाँ टिप्स होला हो। ल ठिकै छ, ल बिस्तारै जाऊँ, राइड आउँछ होला भन्ने आश मलाई पुरा लागिरहेछ होइन। ल हाम्रो राइड आइसकेको छ है त, 51 52 53 भने चाहिँ 2 मिनटमा राइड आयो त। एयरपोर्ट जानुपर्ने रहेछ यार, फेरि माथितिरै फर्किनु पर्ने हो क्या हो।
हो कि क्या हो भन्दा पनि उतै फर्किनु पर्छ जस्तो छ।
म यहाँबाट हिँडिसक्यो, अब कहाँ भेट्ने? म यहाँबाट के अरे कोटेश्वरबाट उता लागिसक्यो।
स्वयम्भू।
स्वयम्भू, म स्वयम्भूतिर लागिसकेँ।
तपाईँले डेस्टिनेसन किन चेन्ज गर्नुभयो?
हजुर
डेस्टिनेसन किन चलाउनु भयो?
बुझेन,
डेस्टिनेसन किन चलाउनु भएको?
चला छैन हजुर।
508 रुपियाँ उठ्यो यहाँ।
मोबाइल अर्कोकै हो क्या, मोबाइल अरूले चलाइरहेको हो क्या।
हजुर, अनि यहाँ 508 रुपियाँ उठ्यो पैसा, के गर्ने?
508 रुपियाँ उठ्यो।
हेर्नु त, तपाईँले यहाँ सेटिङ चलायो नि त नि। ल 508 रुपियाँ उठिरहेछ। कसले चलाएको तपाईँको मोबाइल?
यो अर्को त्यहीँकै केटाले हो क्या।
अनि कहाँ दिएको त आफ्नो आइडी अर्कालाई?
ल क्यान्सल गरिदिनु न भरे।
अब अफिसमा फोन गरेर क्यान्सल गर्न लाउनुपर्छ। त्यो कसले चलाइरहेछ भन्नु त, त्यसलाई फोन गर्नु त, किन त्यो त्यस्तो गरेको सोध्नु त। 508 रुपियाँ उठ्यो। अब मैले 508कै 20% बुझाउनु पर्छ। कस्तो त म त के गर्यो भनेर त यसो यहाँ नोटिफिकेसन आउँछ त। ल यो के भयो थाहा छ?
अँ
जस्तै यहाँबाट भगवान पौवा गयो होइन, अनि भगवान पौवाबाट फेरि उता यता उसको लोकेसन हालेको छ, यता के अरे इमाडोलको लोकेसन हालेको छ।
अँ
त्यो कसले गरे मलाई दिनु त फोन, त्यो चेन्ज गर्ने मान्छेको।
हेलो, अहिले के गरेर त्यो पठाउ? मैले अरू अरू चलाइरहेको छु, यहाँ 508 उठिरहेछ त।
खै फोन मलाई दिनु, लाउड स्पिकरमा राख्नु, लाउड स्पिकरमा।
एकैछिन है।
हेलो, हजुर, कहाँ मोबाइल खोल्तीमा हालेर यस्तो सिस्टम अटोमेटिक चल्छ त नि? तपाईँले लोकेसन चलायो, तपाईँले लोकेसन चलाइदिनु भएको छ दाइ, के गर्ने अब यो? लाउनु खै केही बुझिनँ मैले त,
ल ल ल,
के गर्छ के गर्छ हौ प्यासेन्जर। के भन्यो?
मैले क्या चलाएको छैन, गोजीमा मोबाइल हालेर हिँडिरहेको छु।
कहाँ गोजीमा मोबाइल हालेर चल्छ त नि त। ल अहिले म वहाँ गएर पठाउ अफिसमा फोन गर्छु, अब अफिसले के भन्छ है त।
अँ यतैतिर रोकौँ यतैतिर।
यतै रोकिदिउँ। ल अब एकछिन पर्खिनु, म अफिसमा फोन गर्छु, अफिसले के भन्छ अनि त्यही डिसिजन गर्छु। अनि यो आइडी चाहिँ कसको?
भाइको हो।
भाइ, अनि भाइले बुक गरिदिएको थियो? हे भगवान्।
नमस्कार, म बोल्दैछु, हजुरलाई
हजुर सुन्नु न, राइड क्यान्सलको लागि कति हो?
के समस्याको कारणले गर्दा होला क्या?
ए यस्तो भयो के सर, कस्तो भयो भने चाहिँ मैले भक्तपुरबाट यहाँ सानो भर्याङ राइड लिएर आएको थिएँ होइन, उहाँ मसँगै हुनुहुन्छ, उहाँलाई चाहिँ फेरि अर्को मान्छेले बुक गरिदिनु भएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ के गरेछ भने फेरि डेस्टिनेसन चलाइदिनु भएछ क्या।
हजुर।
अनि अब 200 कति जति आएको थियो, अहिले त 508 पुग्यो क्या। अब उहाँ चाहिँ यहीँ स्वयम्भूसम्म मात्रै हो भनेर भनेको छ क्या।
यो भर्खरको हजुरको स्टार्ट भएको राइड हो।
हजुर हजुर हजुर, भर्खर स्टार्ट भएको राइट।
हजुर, स्टपेजमा पुगिसक्नु भएको रहेछ।
हजुर अब म यो फर्स्ट स्टेप चाहिँ पुगिसक्यो, फेरि सेकेन्ड स्टेपको पनि लोकेसन राखिदिनु भएछ क्या उहाँले चाहिँ।
हजुर, हालको लागि युज गर्दै सुरुमा कति देखाएको थियो?
कति आएको थियो? 200 कति आएको थियो?
212।
212।
212 देखाएको थियो।
हजुर
हजुर, यो अमाउन्ट थप्नुहोस् तपाईँहरूले होला।
हजुर।
हजुर, त्यो अमाउन्ट तपाईँको एडजस्टमेन्टको लागि हामीले
ए मतलब तपाईँले अहिले गरिदिइहाल्नुहुन्छ?
यो चाहिँ हजुरको समय लाग्छ। तपाईँको अहिले त हजुरकोबाट कमिसन काट्दा यति आइडेन्टिटी पार्ट छ, तपाईँलाई रिफन्ड चाहिँ हुन्छ।
त्यही त, यतिकै मतलब मैले रिफन्डको लागि मैले केही प्रोसेस चाल्नुपर्छ कि?
ए अटो हुन्छ?
हजुर सर, साइडबाटै
ए हुन्छ हुन्छ हस्। ए
जानकारी दिनेछौँ। तपाईँले सुरुमा आएको
हजुर।
हजुर, कमिसन एडजस्ट यहाँबाट एडजस्टमेन्टको लागि हामीले हाम्रो सरले कृपया जानकारी दिएका छौँ सर।
ए तपाईँले अन्त ए तपाईँले दिनु भइसक्यो होइन?
कमिसन एडजस्टमेन्ट हुन्छ सर। हजुर, हामीले गरिदिनेछौँ।
हजुर।
अहिले चाहिँ सुरुमा आएको 212 भन्नुभएको थियो,
ए हुन्छ हुन्छ हस्
हस् सर, पठाओमा गर्नुभएकोमा धन्यवाद।
हस्, thank you.
आजको
हस् thank you. बच्यो बुढा मान्छे। अनि त 508 रुपियाँ आएछ। अनि
कति 212मा खर्च नपुग्ला जस्तो लाग्छ।
कति पुगेन?
200 भनेपछि 40 भनेपछि 20 रुपियाँ पुगेन।
ए ल म यहीँबाट काट्छु, मलाई 10 पनि दिनु त। ए अनि कस्तो चलाइदिएको त नि। कताबाट आउनु भयो हुन चाहिँ?
म जडीबुटीबाट
होइन गाउँबाट आयो क्या हो?
होइन, गाउँबाट त म सामान पठाइहालेँ जडीबुटी।
800 रुपियाँ चाहिँ त।
धन्यवाद है।
ल हस् धन्यवाद। सुन्नु म भ्लग नै बनाएर हुन्छ, के अप्ठ्यारो पर्छ? पर्छै पर्दैन? ल हस् धन्यवाद।
पर्दैन केही त्यस्तो अप्ठ्यारो पर्दैन।
ल हस्। ल यो चाहिँ कतिको थियो भने 208 रुपियाँको राइड थियो होइन। अनि उहाँको चाहिँ भाइले चाहिँ चलाइदिएछ क्या, भाइले चलाइदिएर चाहिँ 508 रुपियाँ भएको थियो होइन। अनि मैले चाहिँ अफिसमा फोन गरेर अब मेरोमा चाहिँ फेरि डिओमा चाहिँ बढ्छ क्या यहाँनिर, मैले चाहिँ 508कै पेमेन्ट दिनुपर्ने हुन्छ, तर अब उहाँहरूले खै त्यो एडजस्टमेन्ट गरिदिन्छु के के भनेको छ। ल ठिकै छ, अब गरिदिन्छु होला मेरो विचारमा। मैले यो राइडको कमिसन भनेको चाहिँ 77 रुपिस तिरेको छु क्या अहिले चाहिँ तिर्न चाहिँ, तर मैले यत्रो तिर्नुपर्ने होइन नि त, त्यही भएर चाहिँ हो। अब यहाँ म रिपोर्ट इस्यु हानिदिन्छु होइन। के हो भने issue with passenger, issue with my fare भयो भने ठिकै छ, त्यहाँ गरिदिन्छु भनेको छ, गर्छ होला। ल ठिकै छ, होस् छोडिदियो। ल अहिले चाहिँ मेरो ठ्याक्कै यो भगवान बाबाबाट चाहिँ राइड आएको छ, ठमेल जानुपर्ने 82 रुपिसको है त। 82 रुपिसको प्यासेन्जर खोइ त यार, चोकमै भन्दा चोकमै छु भन्थ्यो भन्न चाहिँ। ओ त्यहाँ हो क्या त्यो वाइट ड्रेस, वाइट ड्रेस हो त। प्यासेन्जर देख्यो मैले, पारिपट्टि रहेछ। यता हेर न यता, सपना हो।
सुन्नु है।
हुन्छ हुन्छ।
भयो।
मऱ्यो। कहाँनिर हामी ठ्याक्क कहाँनिर हो?
हजुर, 30।
थैटी, थैटी क्षेत्रपाटी, थैटी। त्यो थैटीको बाटो ब्लक छैन?
छैन नि,
अस्ति त खनिरहेको जस्तो लाग्थ्यो त।
माथिल्लो बाटो चाहिँ छ, तल्लो बाटो ब्लक छैन।
ए ए सायद सुन्नु, म भ्लग नै गरेर हुन्छ, के अप्ठ्यारो पर्छ?
पर्दैन,
हस् धन्यवाद। हुन्छ हुन्छ, एकैछिन है त।
बाटो छैन, म यतैबाट भित्र जान्छु।
यताबाट गएको भइहाल्थ्यो त नि।
होइन, ऊ त्यो चोकबाट यता हिँड्नुपर्छ भनेर यहीँभित्र जानुपर्ने।
ए
कति भयो?
80 रुपियाँ दिनु न। ए हस् धन्यवाद।
एएस।
ल 80को राइडमा 100 रुपियाँ पायो। ल यो राइड जम्मा 82को थियो, मैले चाहिँ 80 रुपिसमा आएको थिएँ होइन, तर मलाई उल्टो 20 रुपियाँ बढी टिप्सतिर जानुभयो भनौँ न, 18 रुपियाँ टिप्सतिर जानुभयो होइन। ल योसित चाहिँ मेरो 7वटा राइड कम्प्लिट भयो होइन। अब कताको राइड लाग्छ त यार, आज यस पठाउमा राम्रै राइड लागिरहेछ यार। कति बज्यो भने अहिले होइन 3 बजेर 47 मिनट गयो, 4.5 घन्टा 3.5 घन्टा भनौँ न माथि माथि भयो। तर मैले 7वटा राइड कम्प्लिट गरेँ क्या।
जस्ट ठिकै हो, राइड राम्रै लागिरहेको छ होइन। अब हेरौँ फेरि कताको राइड लाग्छ अनि पछि अपडेट है त। हजुर
बाइक पनि होइन।
अँ तपाईँले फेरि लोकेसन चेन्ज गर्नुभयो?
ए अँ, मैले त्यो विश्व भाषा क्याम्पस नेरीको टुरिज्म बोर्डमा हो मेरो चाहिँ, त्यहाँ विश्व भाषा देखायो कति होला?
अँ हुन्छ हुन्छ ल। 86 देखाएको छ होला, तपाईँकोमा कति देखाएको छ?
86। मेरोमा 36 हो त्यो।
ए डिस्काउन्ट होला नि त। मेरोमा चाहिँ कस्तो हुन्छ, हाम्रो राइड इन गर्ने बेला मात्रै देखाउँछ क्या। हुन्छ बस बस।
हस् हस्, त्यहीँ भयो है, विश्व भाषा क्याम्पसमा है।
अँ भयो भयो भयो।
त्यहीँ त्योभन्दा अगाडि टुरिज्म बोर्ड छ, त्यहीँनिर हो क्या।
ए हुन्छ। आज दुईचोटि यस्तो लोकेसन चेन्ज भएछ क्या। अघि त झन् एकजनाले लोकेसन त्यो खै चलाएर होइन 217 रुपियाँको राइड थियो, 508 रुपियाँ उठाइदिइरहेको थियो।
अँ
फेरि लास्टमा जानु चाहिँ नपर्ने रहेछ क्या, सेटिङ मात्रै चलाएर रहेछ क्या।
अँ ए मेरो चाहिँ के भन्दाखेरि मैले गर्न चाहिँ विश्व भाषा गरेँ, म नि फर्स्ट फर्स्ट टाइम चलाइरहेको हो कि, पठाउन नत्र यस्तो बानी छैन नि त चलाउने।
अँ बुझेँ मैले। अँ ए
अनि चलाइरहेको ठ्याक्कै यसो हेर्छु एससिसी के के भनेर अर्कै ठाउँ देखाउँछ मेरो त।
अँ
अनि त्यही भएर मैले चेन्ज गरेको के।
त्यो त प्राइस पनि चेन्ज भयो होला अलिकति, 10 रुपियाँ जति चेन्ज भयो होला प्राइस पनि।
अँ हो। हजुर।
बस्ने चाहिँ कता हो?
अँ धनेश्वर।
ए
त्यही विश्व भाषा गरेको थिएँ, अनि पछि टुरिज्म बोर्डमा गर्न लाग्दाखेरि त अर्कै देखाइदिएर मलाई चाहिँ।
त्यहाँदेखि पठाउमा लोकेसन चेन्ज परिसकेपछि के हुन्छ भने प्राइसहरू त उठ्छ।
अँ अँ
अब कोही कोही चाहिँ किचिच गर्ने हुन्छ क्या त्यो।
ए ए ए ए
जस्तै मानौँ अब तिमीले सामाकोसीमा राखेको छौ लोकेसन होइन, डेस्टिनेसन, तर तिमीलाई गङ्गाबु माथि धनेश्वर जानु पऱ्यो भने त्यो पैसा आफै अटोमेटिक उठ्छ क्या।
अँ अटोमेटिक उठ्छ मतलब?
मतलब अब जस्तै 100 रुपियाँको राइड थियो भने माथि जहाँसम्म जाँदा पैसा बढ्छ क्या।
ए
बुझ्यो मैले भन्न खोजेँ?
अँ अलिअलि बुझेँ। जस्तै अब मलाई अहिले कति पऱ्यो?
अब यो जस्तै मानौँ अब तिमीले लोकेसन चेन्ज नगरे भए पनि तिम्रो तिमीलाई जानुपर्ने त विश्व भाषा जान्थ्यो नि त, त्यहाँसम्म गयो भए त्यो पैसा आफै उठ्थ्यो भन्न खोजेँ कि।
अँ अँ ए
पठाउमा चाहिँ त्यस्तो हुन्छ क्या।
ए ए ए
जस्तै बाइक गुड्यो हिँडिसकेपछि बढी हिँड्यो भने पैसा पनि उठिहाल्छ क्या, मतलब बढी आइहाल्छ क्या पैसा पनि।
ए ए त्यो उस किलोमिटर के हिसाबले?
अँ किलोमिटर हिसाबले एड भएर आइहाल्छ।
ए
तर यो यसरी चेन्ज गरेको पनि राम्रो हो नि। अब के भयो के चिज गरेन नि त राइडरले, कोही त ए मिले छैन भन्ने हुन्छ नि त।
अँ अँ हो गरेर जानु लाग्यो।
कतिको गाह्रो हुँदो रहेछ चाइनिज भाषा, कतिको गाह्रो हुँदो रहेछ?
हजुर। गाह्रो त के भन्नु, गाह्रो त के गऱ्यो भने त सक्छ, तर त्यो चाइनिज भाषाले इङ्ग्लिस भाषाको हुन्छ नि, त्यो चाहिँ रेपै बलात्कारै गर्छ भने।
अँ
प्लस इङ्ग्लिसको यस्तो सेन्टेन्स हुन्छ, जस्तै हामीले I eat rice हुन्छ नि, राइस it I, त्यस्तो के उनीहरूको त्यो सेन्टेन्स नै के हो, पुरै प्योर बलात्कारै गर्छ क्या चाइनिज भाषाले इङ्ग्लिसको, त्यस्तो डेन्जर।
अँ ए ठ्याक्कै उल्टो।
जस्तै हामीले के ए भनेर का क भनेर त्यसरी गर्छ नि, उनीहरूको त्यो के ए त्यस्तो भन्ने नै फरक हुन्छ कि, युआई नै पाइ समथिङ त्यो उस हुन्छ।
अँ ए
जस्तै एउटा यौ यङ थियो
मैले पढ्यो भने त प्योर पागल हुने रहेछ।
हो नि, जस्तो सुन्नु न, स्विम र युजफुल छ होइन, वाइओयु वाइओ वाइओएनजी हो, दुइटै त एउटै होइन।
अँ अँ
टोनिङ के थाहा छ, यौ यङ र यो याङ त्यस्तो के त्यो फेरि त्यो चाइनिजले बोल्दाखेरि यङ नै सुन्छ क्या दुइटै,
ए
यसो कस्तो ल्याङ हुन्छ त्यो चाहिँ।
कति भयो पढ्न थाल्यो?
हजुर।
कति भयो पढ्न थाल्यो?
यस्तो म फ्राइडे गएँ, अनि त्यो पछि आज जान लागेको, अनि त्यहाँ अब बेसिक्स एक महिना कति भइसक्यो नि त, मलाई त बेसिक्स आउँदैन थियो।
अँ अँ अँ
अनि त्यहाँनिर विश्व भाषाको टिचर आएर यसो हेर्दो रहेछ के, अनि हो आउँदो रहेछ, त्यही भएर त्यहाँ मेरो अङ्कलहरू पनि जानुभएको छ, त्यो विश्व भाषाको सरसँग बुझेर अब के छ कसो कलेजको भर्ना गर्नु पऱ्यो भने कि त्यहाँ नि पढ्नुहुन्छ, विश्व भाषा नि पढ्नुहुन्छ, डबल।
ए त फ्री होला होइन? ए अँ त्यो त आफूले।
विश्व भाषाबाट 5 बजेबाट त्यहाँनिर 4 बजेदेखि 5 बजीसम्म पढ्छु, 5 बजेबाट 6 बजीसम्म विश्व भाषामा पढ्छु।
अँ
दुई ठाउँबाट मलाई सहिलो भयो नि त।
के को लागि हो र पछि फ्युचरको लागि के गर्ने सोच हो र?
होइन हजुर।
पछि फ्युचरमा के गर्ने सोच हो र?
पछि भन्दा पनि चाइनिज भाषा फ्री हो म, फ्री टाइममा घरमा हल्लिएर बस्नु सट्टा त अहिले फ्री टाइममा सिक्यो भने त चाइनिज भाषाको जानी रेस्पेक्ट हुन्छ नि त।
अँ अँ सही सही।
अहिले चाइनिज भाषा आउने भएपछि त तलब र जागिर त यसै पाउने र बढ्ने भइहाल्छ, त्यही भएर यसो फ्री टाइममा
अँ अँ अब वर्ल्डकै सेकेन्ड ल्याङ्ग्वेज भनिरहेको छ होइन, इङ्ग्लिस पछिको चाइनिज त हो नि होइन?
अनि हो नि चाइनिज आउने भएपछि त जानी त्यो त्यसले नि कहीँ सिभी दिँदा पनि त्यसले नि असर गर्छ नि त।
अँ
इङ्ग्लिस नेपाली हिन्दी आउनेलाई भन्दा नि इङ्ग्लिस नेपाली चाइनिज हिन्दी आउनेलाई राख्छ नि त मेनली त, त्यस्तो के भएर पढ्न लागेको म चाहिँ।
अँ
खास आफूलाई जे बेटर हुन्छ त्यही त गर्ने हो नि, त्यही भएर यसो विचार गरेँ त्यही अनुसार।
सही हो, मान्छे बाठो रहेछौ तिमी। अहिले कति पढ्दै हो?
म +2 सक्यो,
ए अनि ब्याचलर्स?
ब्याचलर्स म बिसिए पढ्ने भनेको छु।
ए
अहिले चाहिँ म सेकेन्ड लेफ्टिनेन्टको लागि ट्राई गरिरहेको छु।
ए
यहाँ ए खै मलाई थाहा छैन, गएको छैन म, फर्स्ट टाइम हो यतातिर।
यता कि यता उता अगाडि?
यहीँ हो, यहीँ हो।
विश्व भाषा त यहाँनिर होला एकछिन है।
ए अँ विश्व भाषा त यता हो।
विश्व भाषा त यहाँनिर छ, ऊ यहाँ अगाडि छ। तिमी विश्व भाषै जान्ला होइन?
होइन होइन, म उयो टुरिज्म बोर्ड के त भनेको त,
हात्तेरिका, अनि भन्नु पर्दैन त, म त त्यहाँ त ल म होइन, म घुमाइदिन्छु प।
मैले यहीँ भनेको थिएँ, अनि भनेको थिएँ, अनि प्लान भयो यस विश्व भाषा चाहिँ के भन्दाखेरि मैले लोकेसनमा त्यो भेटिनँ कि, अनि ठ्याक्क नजिक विश्व भाषा थियो, अनि मैले त्यही भएर विश्व भाषालाई मार्क गरेँ कि, सजिलो हुन्छ नि त।
ए ए यहाँनिर हो जाने चाहिँ?
अँ हो यहीँनिर, अँ यहीँ पढाइरह टुरिज्म बोर्ड भनेको त फर्स्टमा।
ए यहाँ नि पढाउँछ? ए अँ होइन, त्यहाँ नि पढाउँछ नि त विश्व भाषा पनि।
अँ अहिले दिइरहेको छ कि
30 देऊ, ए 35 देऊ न। 5 रुपियाँ चाहिँ छ कि छैन है? 35 40 यसले 60 हो। ल त म 5 रुपियाँ दिन्छु। बास आज त के हो यार, पठाउले खतरा राइड दिइरहेछ। ल होइन, पठाउले खतरा राइड दिइरहेछ क्या आज।
हजुर
कहाँनिर जानु भने चाहिँ
भाडा सजिलो पठाउमा जाने हुने रहेछ। उताबाट गाडीमा आउँदा पनि 25 रुपियाँ भाडा रहेछ, 35मा यहाँ आने त।
यस्तो हो नि त, यो डिस्काउन्ट पाएर चाहिँ त्यति भयो कि तिमीले सधैँ कहाँ डिस्काउन्ट पाउँछ त नि? यो त कहिले कहिले पो डिस्काउन्ट दिन्छ त।
अनि।
ल ल ल, सधैँ डिस्काउन्ट दिन थाल्यो भने त पठाउ कङ्गाल भइहाल्छ नि। यहाँनिर ल तपाईँको 100% पैसा बढ्यो होला त्यसो भए। नबढ्न पनि सक्छ, नबढ्न पनि सक्छ।
बढेको
90 रुपियाँ चाहिँ ठ्याक्कै 100 रुपियाँ भएछ। अनि यो झम्सिखेल चोक हो त,
जहिले पनि यस्तै हालेर आउने।
सजिलो भएर। ल हस्, धन्यवाद।
अरू कुनै हेराउँदै हेराउँदैन तल नाका।
100 रुपियाँको राइड कम्प्लिट भयो। ल आधी घन्टापछि बल्ल पानी रोक्यो भने यस्तो बवाली पानी परिरहेको थियो यहाँ चाहिँ होइन। र हामी चाहिँ फेरि अनलाइन बसिसकेको छु होइन। अहिलेसम्म चाहिँ मेरो 12वटा राइड कम्प्लिट भयो भनेको पार्सल आइदिरहेको छ। पार्सल त म नउठाउने, पार्सल नउठाउने, पार्सल नगर्ने। अब 20% बुझाउनु पर्छ, पार्सल त के उठाउनु यार। आफ्नो यहाँ कति 5% 10% बुझाउनु परिरहेको छ, अब फेरि पार्सल लिएर फोकटमा 20% त के बुझाउनु हो, नबुझाउने नबुझाउने। यसमा चाहिँ रेटिङ कुनै, यसमा चाहिँ राइडको रेटिङ चाहिँ घट्दैन है, पार्सलको छुट्टै रेटिङ हुन्छ है। यति कुरा चाहिँ विचार गर्नु होला होइन। अब राइड चाहिँ आएन, के गरौँ अब, इनड्राइभ खोलौँ। अब हामी फर्किने बेला होइन है, माथि सातो बाटोबाट जाऊँ ल।
ल ल,
अब यहाँबाट हामीलाई राइट टर्न दिँदैन क्या, त्यही भएर।
क्वालिटी फुड छ, मान्छे आइसकेको छ, सामान लिनु जाने।
ए ल ल ल ल ल ल, एकैछिन,
अब म नै अर्को यसै बुक गर्नु परिहाल्छ,
अँ भइहाल्छ त।
तपाईँलाई पनि सजिलो भयो।
ओइ ओइ
ल भयो, ल।
यहीँ हो।
हो।
ल अहिले चाहिँ मेरो कतिको राइड आयो भने 265 रुपियाँको चाहिँ राइड आएको छ होइन। अनि यो चाहिँ जानु पनि कहाँ भने गङ्गालाल हस्पिटल मेरो घरतिर होइन। अब म घर गइदिउँ क्या हो, घर गइदिनु पर्ला जस्तो लागिरहेको छ यार। के हो यो म्याप त 600 मिटर देखाउँछ त, तर एक्चुअलीमा चाहिँ त्यो त्यसरी जाने होइन कि यहाँबाट सिधा जाँदाखेरि म्याप आफै घट्छ हेर्नु है त। त्यो गुगल म्याप चाहिँ अलिकति विचार गरेर चलाउनुपर्छ है। अब कतिजना नयाँ राइड साथीहरू हुन्छ यतै घुमिदिन्छ क्या पुरै, अब म्यापले उताबाट देखाइरहेछ नि त, यतै नै घुमिदिरहेको हुन्छ कि। अब हेर्नु है म्याप यहाँनिर स्वाट्ट घट्छ हेर्नु है त।
छिटो घट। आफै झन् 2.1 किलोमिटर देखायो यार। के हो यो म्याप त, गुगल म्याप त। ल 2.1 किलोमिटर देखाइरहेको छ क्या, तर यहीँ नजिकै छ नि त। अनि त्यो भर्खर भर्खर नयाँ राइड गर्ने कस्तो राइडरहरू साथीहरू चाहिँ के हुन्छ भने पुरै टर्न हानिदिन्छ क्या। अनि त्यो भएपछि कस्तो हुन्छ, प्यासेन्जरलाई ढिलो हुन्छ नि, राइड क्यान्सल गरिदिन्छ। त्यही भएर अलिकति यसो त्यो आफूले पनि मिलाउनु मिल्छ होइन। यो वान वे होला सायद मेरो विचारमा गाडीको लागि, अब बाइकको लागि चाहिँ होइन होइन। त्यही भएर पनि त्यस्तो देखा हो कि जस्तो लाग्यो। र हाम्रो प्यासेन्जर भनेको चाहिँ 11 मिनट देखाएको छ, अब हेर्न जेरो हुन्छ होइन त्यहाँनिर। हेलो हेलो हेलो, अझै देखाएको छैन, अझै 6 मिनट देखायो। अहिले मैले गुगल म्यापलाई ठटाउँछु होला हौ आज। यहाँ हाम्रो सोल्टीहरू त्यहाँनिर भइसक्यो हो कि क्या हो? तपाईँ हो गङ्गालाल? गङ्गालाल हो? यो त घटेन यार। तिमी हो बस, समातेर बस नि। भयो,
भयो।
यताबाट बाटो बन्द छ हो।
यताबाट बाटो बन्द छ,
आया, तिमी पछाडि ठाउँ चाहिँ छैन?
बन्दै छ। हजुर छ, ठिक कम्फोर्टेबल नै।
पछाडि ठाउँ चाहिँ छैन? अलिकति पछाडि सर त्यसो भए।
ल भयो।
तिमी मात्र कम्फर्टेबल भएर भएन नि त, म पनि हुनु पऱ्यो नि त।
हो त्यो पनि हो।
चलाउने मान्छे कम्फर्टेबल भएन भने त फेरि सोल्टी दुईजना हस्पिटल जानला चाहिँ फेरि त्यही हस्पिटलमा भर्ना होला नि। मेरो त सामान ल्याउन पनि नजिक छ, त्यहीँ हो मेरो त घर।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
को बिरामी?
बहिनी
बहिनी बिरामी? के भयो र?
त्यही हार्टको प्रब्लम, खुन कम भएर के खुन चढाउनु पर्ने भयो, त्यही भएर एक दुई दिन
ए ए यहीँ हो,
इमर्जेन्सी कतातिर छ।
यहीँ। आइ बिस्तारै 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 बिस्तारै। 270 भयो। ए यहाँ माथि हो। ल thank you. घर गइदिनु पऱ्यो, अल्छी लाग्यो। ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ 14वटा राइड कम्प्लिट गरेर रहेछ होइन। अब चाहिँ मेरो ठ्याक्कै 5%मा आउँथ्यो क्या मैले यदि राइड गरेको भए चाहिँ। तर अब म राइड नगर्ने, अब म घर जान्छु होइन, किनकि मैले बिहान यहीँ अगाडिको पेट्रोल पम्पबाट राइड सुरु गरेको थिएँ, अनि अहिले पनि ठ्याक्कै यहीँ आएँ क्या। अनि अब त्यही 8 8:30, मैले 8सम्म अथवा 8:30सम्म मात्रै राइड गर्छ नि त। अनि अब फेरि अब यहाँबाट गयो, फेरि कता पुग्छ थाहै हुँदैन होइन। अरू टाइममै जान्छु। अनि आज थम्बनेल पनि बनाएन, अब गएर चाहिँ थम्बनेल बनाउँछु होइन। अनि फर्स्ट अफ अल मैले राइड भनेको चाहिँ बिहान 12 बजे राइड सुरु गरेको थिएँ, अहिले 7 बजेर 16 मिनट गयो भने चाहिँ 7 घन्टा 16 मिनटै भयो भनौँ न। यो बिचमा चाहिँ मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने 14वटा राइड कम्प्लिट गरेँ होइन। 14वटा राइड कम्प्लिट गरेर चाहिँ कति कमाएँ भन्दा पनि कति कमाएँ, 1631 रुपियाँ चाहिँ मैले पठाउको कमिसन तिरेर कमाएको छु होइन। 1631 रुपियाँ, ल 1631। अनि ठिकै छ, पैसै गरेर देखाउँ न त, अलिकति बेसी पनि छ, अलिअलि टिप्सहरू पनि पाइरहेको हुन्छ। अनि एउटा राइड रिटर्न पनि गरेको छु होइन। ल ठिकै छ, म अलिकति लाइट उज्यालोमा गएर चाहिँ अब कति कमायो होला, क्यास कलेक्सन चाहिँ कति भयो भन्ने होला देखाउँछु होइन। फर्स्ट अफ अल यहाँ बसेर देखाइदिउँ क्या हो, होइन यहाँ बसेर देखाइदिउँ न। मैले बिहान पेट्रोल चाहिँ यहाँ हाले हो क्या, ठ्याक्कै यहीँ हालेको थिएँ, यहीँबाट राइड स्टार्ट आयो, यहीँबाट राइड आएको थियो, अब यहीँबाट सकाइदिउँ न त होइन। ल ठिक छ, यहाँ ठिक छ उज्यालो, ल यतिको उज्यालोले पुग्छ होला सायद मेरो विचारमा होइन। चस्मा लगाएको थिएँ त्यही भएर कालो कालो देखिरहेको रहेछ। ल टोटल कति कमायो भने चाहिँ यो चाहिँ कमाएको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1 2 3 4 5 17, 1710 रुपियाँ चाहिँ मैले टोटल कमाएको रहेछ होइन।
1710 अनि माइनस 73 किलोमिटर चाहिँ बाइक गुडेको छ भनेपछि 300 रुपियाँको चाहिँ तेल अनि माइनस पठाउको कमिसन भनेको चाहिँ कति भयो भने सस्तो पठाउले पनि जिस्किन्छ हौ मसँग त। ल पठाउको कमिसन कति भयो भने के हो यार। ल पठाउ कमिसन चाहिँ 292 रुपियाँ छ, 292 रुपियाँ चाहिँ गरिदिनँ किनकि मैले एउटा 508को राइड कम्प्लिट गरेको थिएँ, त्यसमा चाहिँ ल 50 रुपियाँ कम गरिदिउँ ल 200 कति 260 रुपियाँमा 240 रुपियाँ मात्रै गरिदिउँ है त कमिसन चाहिँ 240 है त। जोस 1170 रुपियाँ चाहिँ 7 घन्टा राइड गरेर कमाएको पैसा चाहिँ 1170 भयो। अब यसमा हल्का खर्चमा जान्छ, मेन्टेनेन्समा जान्छ होइन, बाँकी भनेको चाहिँ कमाइ हो होइन। त्यही हो, गऱ्यो भने छ, छैन चाहिँ म भन्दिनँ होइन। टिप लाग्यो भने राम्रै कमाइ हुन्छ, अब टिप लागेन भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब मैले इनड्राइभ चाहिँ गरेको थिइनँ, पठाउ मात्रै गरेको थिएँ होइन। ठिकै छ ल, अब यति कमाउनु पनि ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के हो लाग्छ मलाई थाहा छैन होइन। अब अर्को जब गरेर यति कमाउन यसरी फ्रिडममा यसो यो अनुसारले यति कमाइ चाहिँ हुन्छ जस्तो चाहिँ मलाई खासै लाग्दैन क्या। यदि पठाउ फ्युचर चाहिँ होइन, तर तपाईँहरूको लागि अब एज अ पार्ट टाइम केही समयको लागि हो भने चाहिँ पठाउ गर्न एकदम बेस्ट छ क्या, हो कि होइन? प्लिज कमेन्ट गर्नु होला होइन। अनि ल ठिकै छ, अब आजको भिडियो चाहिँ यहीँनिर अब टुङ्गाइदिन्छु होइन। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल सब्सक्राइब गरेर पनि जानु होला होइन। अनि भोलि पनि यस्तै यस्तै भ्लग आउँछ। ल आजलाई यति नै, हस् त, thank you, bye and good night है त।